नेपाली कङ्ग्रेस पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका अग्रज तथा साथीहरू, हाम्रो पार्टीको तर्फबाट उम्मेद्वार यो वडाको वडा अध्यक्षको उम्मेद्वार रहनुभएका आदरणीय दिलबहादुर राणाज्यू, यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैलाई हाम्रो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। यो प्रदेशको यहाँको जनप्रतिनिधि टेकबहादुर घरतीको अल्पायुमा निधन भएको हुनाले गर्दा रिक्त भएको स्थानमा हुने उपनिर्वाचनको क्रममा सहभागी हुन म तपाईँहरूको ठाउँमा आएको छु। यो हामीले चिताएको चाहेको कुरा थिएन। हामी उहाँले आफ्नो कार्यकाल पुरा गर्नुहोस् भन्ने नै चाहन्थ्यौँ, तर ईश्वरको लीला उहाँ हाम्रो बिचमा हुनुहुन्न, त्यसैले बाध्यतामा निर्वाचन हुँदैछ। त्यही निर्वाचनमा सहभागी हुन आएको। निर्वाचनमा सहभागी हुन जाने क्रममा हिजो छोटो भेटघाट मेरो यहाँको वडा अध्यक्षको उम्मेद्वारसँग भयो। त्यो छोटो भेटघाटबाटै म प्रभावित भएँ। 5-10 मिनटको भेटघाट हो, बन्द कोठाभित्र मैले उहाँसँग कुराकानी गर्दा तपाईँ वडा अध्यक्षको उम्मेद्वार हुनुहुन्छ, जित्दै हुनुहुन्छ कि जित्दै हुनुहुन्न, के के सोचाइराख्नु भएको छ भन्दा उहाँले मसँग जे जे कुराहरू छोटो भेटमा गर्नुभयो, तपाईँलाई के गर्ने इच्छा छ भन्दा भनेर उहाँले जे जे कुराहरू भन्नुभयो त्यसबाट म प्रभावित भएँ र म सकेसम्म भोलि तपाईँलाई भेट्न आउँछु है भनेर मैले उहाँलाई भनेको। बुर्तिबाङ र हिजोको निसीखोलाको सभामा सहभागी भएपछि मलाई उतापट्टिको निर्वाचन के लाग्यो भने उतापट्टिको निर्वाचन काङ्ग्रेस र कम्युनिस्टको बिचमा होइन, शासक र सेवकका बिचमा हो, दरबार हुने र घरबार हुनेको बिचमा हो। उतापट्टिको निर्वाचन मालिक र गोठालोको बिचमा हो। उतापट्टिको निर्वाचनमा एकातिर जित शेरचन उम्मेद्वार हुनुहुन्छ, जो उम्मेद्वार जनतासँग तर्सिएको छ, जनताको सेवा गर्न चाहन्छ। अर्कोतिर उम्मेद्वार हुनुहुन्छ जो जनतामाथि शासन गर्न चाहन्छ, जनतालाई तर्साउँछ। के भनिराख्नु भएको रहेछ उहाँहरू भने 25 वर्षसम्म यो ठाउँमा अब कसैले नचिताए हुन्छ, हाम्रो पार्टीमा लागेको मान्छे जितेन भने यो ठाउँमा विकास निर्माणको बारेमा कसैले नसोचे हुन्छ। निर्वाचनमा विश्वास गर्ने पार्टीका मानिसहरू यस्तो भाषा बोल्दैन, यस्तो वचन राख्दैन। अझ त्यहाँको एकजना मेयरले त के भन्नुभएछ भने यो जित शेरचन भन्ने मान्छे हार्यो भने यो झुन्डिएर मर्छ, यस्तो वचन राख्दैन, यसको घरबार पनि छैन, यो त ससुरालीमा बस्छ, यस्तोले के गर्छ। अलि पर निसीखोला गएँ, त्यो निसीखोलाको हाम्रो त्यहाँको गाउँपालिकाको अध्यक्षलाई यहाँको कम्युनिस्टको नेताले के भन्नु गइरहेछ भने यो त थरथर काँप्छ, नेता भनेकै जनता देख्न साथै थरथर काँप्ने हुनुपर्छ। जनता देखेर डराउने नेता मात्रै लोकतन्त्रमा त्यसमा केही बल पुर्याउन सक्छ। जहाँ नेता जनतादेखि डराउँदैन, जनता नेतादेखि डराउँछ, त्यो व्यवस्था लोकतान्त्रिक व्यवस्था हुनै सक्दैन। तर यो ठाउँमा आइसकेपछि मैले त्यो देखेर आएँ र आज यहाँ आउँदै गर्दाखेरि यो अघि दिल्लीजीले भनेको जस्तो यो सिङ्गो भेगमै यो खालको प्रवृत्तिले प्रभाव पारेको मैले अहिले अनुभूति गरिरहेको छु। यहाँ आज कार्यक्रममा नआउनु भएको, आउन चाहनुभएको थुप्रै साथीहरू हुनुहुन्छ भन्ने कुरा म यतिको ठाउँमा आइसकेपछि अनुमान लगाउन सक्दछु। हाम्रो ठाउँमा यस्तो हुँदैन। हाम्रो ठाउँमा बकैदासँग फरक विचार राख्ने पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको साथीहरू कार्यक्रम गर्न आउँदै गर्दा पनि हाम्रो साथीहरू बकैदासँग गएर सुन्न जानुहुन्छ, कतिपय कुराहरू सिक्नु पनि हुन्छ, हामीलाई बताउनु पनि हुन्छ। तर मानिसको विवेकलाई नै बन्धक बनाउने, ब्रह्मलाई नै मानिसको मार्ने, आत्मालाई नै मार्ने, मान्छेलाई मान्छे हुन नदिने, मान्छेको रूपमा व्यवहार नगर्ने सिङ्गो यहाँको राजनीतिक प्रवृत्ति बनेको कुरा मैले यहाँ आएर अनुभूत गरेँ। त्यसैले मेरो सबैभन्दा पहिला यहाँको वडावासीहरूलाई आग्रह छ, तपाईँलाई गणतन्त्रको लाभ अंश, यसको तपाईँको अधिकार लिने एउटा अवसर प्राप्त भएको छ। यो अवसर तपाईँले लिनुपर्छ। गणतन्त्रको सबैभन्दा मुख्य कुरा भनेको नागरिकको त्यसको स्वतन्त्रतापूर्वक आफ्नो निर्णय गर्न पाउने उसको हकको अभ्यास गर्ने कुरा हो। कुनै पनि कुराले प्रभावित गर्नुहुन्न, कुनै पनि कुराले तपाईँसँग धन सम्पत्ति कति छ भन्ने कुराले प्रभावित गर्नुहुन्न, तपाईँसँग भएका यी बन्धनहरूले प्रभावित गर्नुहुन्न। यी सबै कुराहरू मुक्त भएर निर्णय गर्ने हो। त्यो निर्णय गर्ने बेला आएको छ। के साथीहरू के भन्नुहुन्छ भने यो त किल्ला हो भनेर भन्नुहुन्छ। समस्या यहाँनिर छ। म केही वर्ष अगाडि कास्कीको एउटा गाउँको बारेमा सम्झन्छु। त्यो कास्कीको गाउँमा मलाई ठ्याक्क सङ्ख्या त याद छैन, तर 200-250 जति मत 2064 सालको निर्वाचनमा मतदान हुँदै गर्दा एक मत पनि काङ्ग्रेसले पाएन। काङ्ग्रेसको एजेन्ट बसेको मान्छेले पनि माओवादीलाई मत हाल्नुभयो। हामीले के अनुमान लगायौँ, यहाँ कब्जा भयो भन्ने अनुमान लगायौँ। पक्कै कब्जा भयो, एजेन्टले त हाल्यो होला भन्ने भयो। केही वर्षपछि घुम्दै घुम्दै म त्यो गाउँमा पुगेँ।
त्यो गाउँको मानिसहरूले मलाई के भने कब्जा भएको होइन, हामी सिङ्गो गाउँ बसेर निर्णय गरेको यो पटक नयाँ पार्टीलाई भोट हाल्ने निर्णय गरेको, हामीले हाल्यौँ। अब यो वर्षको हेर्नु होला भनेर उहाँले भन्नुभयो। त्यो अर्को वर्ष के भयो फेरि अर्को पटक केही समयपछिको निर्वाचनमा सरोवरी सिङ्गो गाउँले काङ्ग्रेसलाई मत दियो। अहिले त्यो ठाउँको निर्वाचनको बेलामा कुनै पनि पार्टीको होस्, काङ्ग्रेसको होस्, एमालेको, अहिले नेकपा भयो, जुनसुकै पार्टीको मान्छे होस्, सबैभन्दा बढी कुन गाउँको बारेमा चिन्तित हुन्छ भने अथवा डराउँछ भने त्यो गाउँसँग डराउँछ। किन? त्यहाँको मतदाताको भर छैन, त्यसले जसलाई पनि हालिदिन सक्छ। रुखको किल्ला भने पनि त्यो किल्ला त्यो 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 कतैपट्टि यो रुखको किल्ला हो, यो सूर्यको किल्ला हो, यो काङ्ग्रेसको किल्ला हो, यो लाल किल्ला हो भनेर भन्ने अवस्था गाउँले बनायो भने त्यो ठाउँको नेताहरू, त्यो ठाउँको पार्टी, त्यो ठाउँको जनप्रतिनिधिले शासन मात्रै गर्छ, सेवा गर्दैन। तर्सिने बनाउनुपर्छ, डराउने बनाउनुपर्छ। मैले यहाँको सभामा पनि भने म काठमाडौँको क्षेत्र नम्बर 4बाट निर्वाचित भएको सांसद, अघिल्लो पटक 10,000 भन्दा बढी मतले जितेको, मैले 10,000 करिब करिब 10,000ले जितेको। त्यो ठाउँ कहिले काङ्ग्रेस नहार्ने, हामीलाई हाम्रो किल्ला जस्तो लाग्थ्यो। तर यो पटकको निर्वाचनमा बल्ल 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 बाँचेर चुनाव जितेर आएँ अनि फर्केर फेरि गएँ। किन रिसाएछन् मतदाताहरू? काम त मैले गरेको, दुःख त मैले गरेको। त्यहाँको मतदाताले मलाई के भन्नुभयो, हामीलाई धेरै दुःख परेको बेलामा तिम्रो उपस्थिति हामीले खोजेका थियौँ, हामीले तिम्रो उपस्थिति चाहेको जस्तो पाएनौँ। तिमीले बाटोमा पैसा ल्यायो भनेर फुर्ती लगायो, तर पैसा ल्यायो बाटो बनेन। खानेपानीमा पैसा ल्यायो भनेर भन्यो, खानेपानीमा पैसा त ल्यायो तर पानी खान पाइएन। त्यसैले हाम्रो तिमीसँग गुनासो छ। त्यति भनेपछि अहिले 2 वर्ष भयो म सांसद भएर फेरि नयाँ संसदमा काम गरिरहेको। म यति डराएको छु अहिले त्यहाँ। अब यहाँबाट अहिले काठमाडौँ गएर भोलि बिहान मलाई धरान जानु छ, तर म काठमाडौँ पुगिसकेपछि 8-10 घन्टाको समय पाएँ भने पनि अहिले मेरो काम के भएको छ, सडकको अड्डा धाउने, खानेपानीको अड्डा धाउने, फाइल बोकेर गइहाल्ने। हुँदा हुँदा अस्ति म सडकको कार्यालयमा गएर धरना बसेँ। त्यतिले नभएर मन्त्रीलाई फोन गरेर भने तपाईँको कार्यालयमा आएर अनसन बस्छु, साँच्चीकै बस्छु अब, किन त्यहाँ काम भइरहेको छैन। त्यो केले गर्दा भएको? म मेरो ठाउँको जनतासँग डराएको। तर यो किल्ला हो, जे गरे पनि, लट्ठी उठाए पनि, मुङ्ग्रो उठाए पनि यहाँका जनताले रुखमा ढ्याम ढ्याम भोट हाल्छ भन्ने भएको भए म यो सबै कुरालाई नजरअन्दाज गर्थेँ। यो हो डेमोक्रेसीको, लोकतन्त्रको, प्रजातन्त्र जे भनौँ, निर्वाचनको ताकत भनेको यो। 5 वर्षमा निर्वाचन आउँछ भन्ने कुराले डराउनुपर्छ, तर्सिनुपर्छ। त्यसले यो ठाउँमा आउँदै गर्दाखेरि मैले साथीहरूलाई भने यो ठाउँ त यस्तो ठाउँ हो, यहाँ त वडाको चुनावमा यस्तो भएको थियो, यहाँ त किल्ला भएको थियो। त्यसैले म तपाईँहरूलाई आग्रह गर्छु, प्रजातन्त्रमा यस्ता किल्लाहरू भत्काउने हो। फेरि किल्लाहरू भत्किन्छन्, बन्छ, भत्किन्छ, बन्छ, एउटा पार्टी आउँछ जान्छ अनि फेरि राख्छ, डराइराख्छन्, थर थर नेतालाई कोपाउनुपर्छ। यो यसका निम्ति म यहाँको मतदाताहरूलाई पहिला म आग्रह गर्न चाहन्छु, तपाईँले तपाईँको नेता, तपाईँको प्रतिनिधि तपाईँसँग डराओस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? मैले डराएको देखिनँ, मैले देखेँ, मैले त्यसै बुद्धिमानको कुरा गरेको होइन। यो सिङ्गो भेगमा यहाँको सांसद भन्नुहुन्छ 25 वर्ष तलमाथि हुँदै, यहाँको मेयरहरू भन्नुहुन्छ हेरौँला कसले जित्छ। यो जुन खालको मनोविज्ञान बनेको छ यसलाई तोड्न आवश्यक छ। योसँग जोडिएको अर्को विषय, दिलबहादुरजीले उम्मेदवार हुनुभएको छ। अन्त मैले अघि भने म किन प्रभावित भएँ? मैले अर्को तरिकाले पनि हेर्न सक्थेँ, उहाँको बोल्ने ढङ्ग पनि छैन मैले भन्न सक्छु, उहाँलाई धेरै कुरा थाहा छैन मैले भन्न सक्छु। तर राजनीतिमा हामीले खोजेको कस्तो मान्छे हो? धेरै बोल्ने ढङ्ग भएको, धेरै कुरा हेर्दाखेरि पनि राजनीति गर्ने मान्छे जस्तो देखिएको, कदकाँड मिलेको, यो सबै कुरा भएको त वर्षौँदेखि देखेको होइन हामीले, कति वर्ष भयो हेरेको। तर हामी त्यो कदकाँड मिलेको हेर्दा पनि बोल्ने ढङ्ग पनि भएको मानिसहरूले गर्दाखेरि सबै कुरा हुने भएको भए हाम्रो राजनीति यस्तो रहन्थ्यो। राजनीतिमा सबैभन्दा ठुलो खडेरी भनेको इमान्दारिताको खडेरी छ। राजनीति गर्न आउने मान्छे, जनप्रतिनिधि हुन आउने मान्छेलाई म सेवक बन्ने हो भन्ने कुरा एउटा थाहा हुनुपर्छ। र अर्को के मन्त्र हुनुपर्छ भने मलाई थाहा छैन भन्ने कुरा थाहा हुनुपर्छ। त्यहाँबाट यात्रा प्रारम्भ गर्नुपर्छ। त्यसैले म यहाँको सबै मतदातालाई आग्रह गर्न चाहन्छु। अघि नै गण्डकीजीले एउटा रेडियोको अन्तर्वार्ताको कुरा गर्नु, त्यो सबै किन त्यो प्रपञ्च रचिएको हो? त्यो सबै प्रपञ्च के हो रचिएको भने, के देखाउन खोजेको भने यिनलाई धेरै कुरा थाहा छैन, यिनी राजनीति गर्ने खालका देखिन्नन् भन्ने देखाउन खोजेको। यसलाई असफल साबित गर्ने कुरा यहाँको मतदाताले गर्न आवश्यक छ। खास गरिकन यहाँको समुदाय, अघि कुरा यहाँको अल्पसंख्यक समुदाय, यहाँको राणा समुदाय, तपाईँको एउटा छोरा, तपाईँको भतिज, तपाईँको दाई, तपाईँको भाइ, हेर्नुहोस्, वडाध्यक्षको यो रातो कुर्सीको ठाउँबाट वडाध्यक्षको कुर्सीमा बसेर काम गर्दै गर्दा सिक्छन् यिनले। त्यो ठाउँमा बस्दै गर्दा तपाईँको घरमा हुर्किरहेको तपाईँ र छोरा र छोरीको आत्मविश्वास।
उसले कसलाई देख्न थाल्छ? मेरो वडाध्यक्ष भयो, मेरो समुदायको मान्छे वडाध्यक्ष भयो भनेपछि तपाईँको घरमा हुर्किरहेको केटाकेटीले अब मेरो समुदायको म अब यो वडाध्यक्ष भयो, म मेयर बन्ने हो, म यहाँको अध्यक्ष बन्ने हो, मेरो काका वडाध्यक्ष भयो, अर्को पटक सांसद बन्ने हो, डाक्टर बन्ने हो, इन्जिनियर बन्ने हो, नेता बन्ने हो। अब मैले पनि यहाँभित्रका आम अरू समुदायले पाएको अवसर जस्तै अवसर मैले पनि प्रयोग गर्ने हो भन्ने आत्महीनताबाट आत्मविश्वासको अवस्थामा यसै गरिकन आफ्नो समुदायको प्रतिनिधिले आफूले जिम्मा पायो, शक्ति पायो, त्यसको अभ्यास गर्न पायो भने बल्ल त्यो कुरा प्राप्त हुन्छ। शक्तिको अभ्यास सबभन्दा महत्त्वपूर्ण हो। वडाध्यक्ष उसले शक्तिको अभ्यास गर्ने हो। त्यो शक्तिको अभ्यास गर्ने ठाउँमा वञ्चित भएको समुदायको प्रतिनिधित्व हुन आवश्यक छ। सम्मान बढ्ने गरिकन, मेरो समुदायको आत्मविश्वास बढ्ने गरिकन काङ्ग्रेसले उम्मेद्वारको रूपमा एउटा अवसर लिएर आएको छ। यो अवसरलाई मैले छोप्ने हो, यो अवसरको मैले प्रयोग गर्ने हो, त्यो तपाईँले सोच्न आवश्यक भएको छ। र म यति विश्वास दिलाउन चाहन्छु, मैले उहाँलाई राखेर भनेको छु, उहाँले मलाई भन्नुभयो हाम्रो गाउँका केटाहरू 8 कक्षा 10 कक्षा पढेका छन्, यिनीहरू विदेश जाने काम गर्न जाने बेलामा दुःख पाएका छन्, दाइ तपाईँले यसमा मद्दत गर्नु। मैले उहाँलाई जिम्मा लिएर भनेको छु, तपाईँको यो गाउँको ठाउँको तपाईँले वडाध्यक्ष हुनुहोला नहुनुहोला, मेरो शुभकामना छ हुनुहोस्, हुनु भएन भने पनि यतिको ठाउँमा आएर गाउँमा आएर समय लिएर एकछिन कुराएर रोकेर म त्यसै आएको होइन। वडाको चुनावमा त्यहाँ आएर घर र बाटो बाटो दौडेँ, म इच्छाले आएको, मैले भने साथीहरूले भन्नुभयो म आउँछु भनेर आएको, किनकि यो दिलबहादुर उहाँ राणाजी भाइ अब यो ठाउँको यहाँको समुदायको नेता भइसके पछाडि उहाँले मलाई बस्दै गर्दा भन्दै दाइ स्वास्थ्यमा के गर्न सकिन्छ भनेर भर्खर यहाँ कानमा बस्दै गर्दा उहाँले मलाई भन्दै गरेको कुरा म जिम्मा लिएर भन्छु। म तपाईँहरू म सांसद पनि हुँ, पार्टीको एउटा जिम्मेवार एउटा कार्यकर्ता पनि भन्छु, यो समुदायको मानिसहरूका निम्ति दिलबहादुर राणाको तर्फबाट उहाँले गर्ने प्रयासहरू, यहाँका युवाहरूलाई सहुलियत दिने कुरामा प्रयास, यहाँका युवाहरूलाई यहीँभित्र रोजगारी अवसर सिर्जना गर्ने कुरामा गर्ने प्रयास, यहाँका केटाकेटीलाई पढाउने कुराको प्रयासमा यिनी एक्लै रहँदैनन्। यहाँको पार्टीको साथीहरू त सहयोग गर्नुहुन्छ गर्नुहुन्छ, स्थानीय सबैले सहयोग गर्नुहुन्छ गर्नुहुन्छ। यिनको यो प्रयासमा एउटा यिनको दाईका रूपमा, साथीका रूपमा निरन्तर रूपमा मेरो उपस्थिति यिनीसँग रहन्छ। मैले उनलाई भनेको छु, मेरो फोन नम्बर दिएर भनेको छु, सँगै फोटो खिचाएर भनेको छु। विश्वास लाग्दैन भने मेरो फोटो लगेर देखाएर त्यहीँ बसेर त्यहीँका त्यहीँ मलाई फोन गरेर त्यो ठाउँबाट तिमीले मलाई काम लगाउने, तपाईँले मलाई काम लगाउन सक्ने हक तपाईँले प्राप्त गर्नुभएको छ भनेर मैले भनेको छु। म आग्रह गर्न चाहन्छु यहाँको समुदायको लागि, म काठमाडौँमा बस्छु, मैले सांसद बनेर काम गर्ने मौका पाएको छु, मन्त्री बनेर काम गर्ने मौका पाएको छु। मैले काम गर्ने मौका पाएको, मैले बनाएको एउटा मैले बनाएको सम्बन्धहरूको एउटा अंश म दिलबहादुर राणा मार्फत तपाईँको यहाँको समुदायको लागि प्रयोग गर्न चाहन्छु, तपाईँको गाउँको लागि प्रयोग गर्छु। सुन्दर साहब महिनौदेखि उहाँले मलाई एम्बुलेन्सको बारेमा कुरा गर्नुभएको छ, त्यसका निम्ति प्रयास गरिरहेको छु। प्रयास होइन, यसलाई कुनै न कुनै रूपमा नतिजामा पुर्याएर छाड्छौँ हामी। यसरी हो नि जोडिने भनेको, यसरी यो तरिकाले जोडिने हो। म यसका निम्ति तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, एउटा मौका पाउनु भएको छ, म धेरै गाली गलोच पनि आज गर्न चाहन्न, धेरै ठुल्ठुला यहाँ राजनीतिक कुरा पनि गर्न चाहन्न, अर्को कुनै मौकामा गर्नुलाई खालि एउटा दुईवटा कुरा मात्रै छ। 2060 सालदेखि म बागलुङ आउन थालेँ, विद्यार्थी थिएँ। त्यो बेलामा के थियो, राजाको शासन थियो, माओवादी साथीहरू बन्दुक बोकेर यो सहरभन्दा बाहिर बाहिर सिमानातिर हुनुहुन्थ्यो, परिधितिर हुनुहुन्थ्यो। उहाँहरूलाई पनि शान्ति प्रक्रियामा ल्याउने हाम्रो प्रयास थियो, राजाका विरुद्धको हाम्रो लडाइँ थियो। हामीले यहाँको बागलुङवासीलाई आएर विद्यार्थीको रूपमा आएर के भन्थ्यौँ भने अब यो आन्दोलन सफल गरौँ, आन्दोलन सफल गरेपछि सबै कुरा सकिन्छ। आन्दोलन सफल भयो, गिरिजा प्रसादको नेतृत्वमा माओवादीलाई पनि शान्तिपूर्ण राजनीतिमा हामीले लिएर आयौँ। त्यसपछि फेरि आयौँ, आएर के भन्यौँ, अब संविधान सभाको चुनाव गरौँ। यहाँ ग्वाली चौरको मेला थियो, यहाँ नुवागीमा आयौँ, आएर हामीले भन्यौँ अब संविधान सभाको निर्वाचन गरौँ, संविधान बन्छ, सबै कुरा ठिकठाक हुन्छ। चुनाव भयो, संविधान बनेन। फेरि आयो, अब माओवादीको नेतृत्वमा बन्न सकेन, काङ्ग्रेसको नेतृत्वमा संविधान बनाउने मौका दिनुहोस्, हामी बनाउँछौँ, हामी आयौँ, गाउँ गाउँ डुल्यौँ भन्यौँ, जनताले मौका पनि दिनुभयो, हाम्रो साथीहरू निर्वाचित भएर आउनुभयो, संविधान बन्यो। त्यस पछाडि चुनाव गराउने काम थियो, चुनाव गराउने काम पनि भयो। अहिले प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा नेपालमा कम्युनिस्टको सरकार छ, त्यहाँ थुप्रै कम्युनिस्टहरू हुनुहुन्छ। अहिलेसम्म त के भनियो, यो नेपालमा काङ्ग्रेसको कारणले गर्दा यो भएन, यो भएन, यो भएन भन्ने ल एकछिनमा माने, म त्यसमा तर्क गर्न सक्छु, गर्दिनँ। ल कम्युनिस्टको सरकार नभएकोले गर्दा भनियो एक, दुई के भनियो स्थिर सरकार नभएकोले गर्दा भनियो, तीन के भनियो राजनीतिक सङ्क्रमण भएको कारणले गर्दा भनेर भनियो। के पनि छैन अहिले। न माओवादीलाई गिरिजा प्रसादले गरेको जस्तो शान्ति प्रक्रिया टुङ्ग्याउनु छ, न सुशील कोइरालाले गरेको जस्तो संविधान बनाउनु छ, न शेरबहादुरले गरेको जस्तो चुनाव गर्नु छ, के पनि गर्नु छैन अहिले। यतिको अनुकूलता कसैलाई पनि थिएन, राणा प्रधानमन्त्रीलाई पनि थिएन। राणा प्रधानमन्त्री हेर्दा बलियो देखिन्थे, तर भाइले आएर मार्ला कि भारदारले आएर मार्न पनि मारे कतिलाई, र डरमा बस्थ्यो राणा प्रधानमन्त्री। राजालाई पनि थिएन, बीपी कोइरालालाई पनि थिएन। दुई तिहाईको सरकार थियो, तर तरबार दरबारसँग थियो, कतिखेर प्रयोग गर्ला भन्ने डर थियो। केपी शर्मा ओलीलाई कम्युनिस्टको सरकार, दुई तिहाई बहुमत, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा सरकार, 420 भन्दा बढी ठाउँमा स्थानीय सरकार, अनि यतिको भलादमी प्रतिपक्ष, हल्ला पनि गर्दैन, सडकमा पनि आउँदैन, बन्द पनि गर्दैन, तोडफोड पनि गर्दैन। हदै गरे पनि के गर्छ भने सदनमा ढ्याम ढ्याम गरेर समय देऊ समय देऊ भन्छ, त्यो पनि सभामुखले पेलेर बेला बेलामा बाहिर निकालिदिन्छ, त्योभन्दा बाहेक के पनि छैन। यस्तो आनन्द कसैले पाउँछ? यस्तो अनुकूलता कसैले पाउँछ? यस्तो अनुकूलता पाएको बेलामा त दौडाउने हो नि त गाडी त। यत्रो वर्ष भनेको होइन। प्रधानमन्त्री आफैले के भन्नुभयो? कम्युनिस्टको सरकार आउन देऊ, एकजना मान्छे भोकै बस्नुपर्ने छैन, रोगी बिरामी कसैले पनि उपचार गर्न पाइन्न भन्ने अवस्था आउने छैन, बेरोजगार एकजना पनि हुनुपर्ने छैन। सबै कुरा भन्नु, जे भन्नुभयो ठिक कुरा भन्नुभयो। हामी पनि के चाहन्थ्यौँ, अहिले पनि चाहन्छौँ, यो सबै कुरा पुरा भइदियोस्। त्यो पुरा हुँदै गर्दा कम्युनिस्टले मात्र लाभ पाउने हो र होइन, हामीले पनि लाभ पाउने हो नि त। हामीलाई पनि त्यसको फाइदा हुने हो, हामीलाई पनि त्यसबाट आनन्द हुने हो। तर भयो त 24 महिना करिब करिब हुन लागिसक्यो। हाम्रो संविधानमा यति धेरै कुरा हामीले लेखेका छौँ। महिलाको बारेमा हेर्नुहोस् त, महिलाको बारेमा हामीले के लेख्न बाँकी राखेका छौँ? तर अवस्था कस्तो हो, अवस्था कस्तो छ? गएको 2 वर्षमा हेर्नुहोस् त, सभामुखदेखि एउटा विद्यार्थी नेतासम्म झ्यालखानामा के कारणले गर्दा पुगेको छ? बलात्कारको कारणले गर्दा पुगेको छ। यस्तो धेरै महिलामाथिको हिंसाको अवस्था निर्माण भएको त बाहिर आएको घटना, सरकारले ल्याएको होइन, पत्रकार साथीहरूले जुधेर ल्याएको बाहिर आएको घटना, जबरजस्ती बाध्य बनाइएको यत्रो ठुलो महिलामाथिको हिंसाको घटना छ। तर यसलाई हेर्ने सरकारको नजर के छ हेर्नुहोस् त, सरकारको रवैया के छ हेर्नुहोस् त। हामीले संविधानमा दलित र अल्पसंख्यकको बारेमा के लेखेर आएका छौँ? घरको छानालाई टिन बाँड्छौँ, हामी चाहिँ 2 पैसा घरमा ल्याएर दिन्छौँ, एक साग मासु भात खान दिन्छौँ। यो भनेको हो र? हामीले त दलित समुदायमाथि, तपाईँहरूको जस्तो राणा समुदायमाथि, अल्पसंख्यकमाथि वर्षौंदेखि कुनै न कुनै रूपले अन्याय भयो। तपाईँहरू अहिले हामीसँग प्रतिस्पर्धा गर्न सकिराख्नु भएको छैन। किन सक्नु भएको छैन? तपाईँ कमजोर भएको प्रतिस्पर्धा गर्न नसकेको होइन। मेरो 5 वर्षको छोरी छ, यहाँ मैले देखेँ 5 वर्षको सानसाना केटाकेटी छन्, यी दुवै अघि दिल्लीजीले भएको जस्तो कोही निवेदन दिएर जन्मेका होइनन्, तर तपाईँको छोराले मेरो छोरीसँग प्रतिस्पर्धै गर्न सक्दैन। जन्मदाखेरि नै ऊ त्यहाँ पुगिसक्यो, तपाईँको बच्चा यहाँ छ, अनि दुईटैलाई दौडेर त्यहाँ सँगसँगै पुग्यो भने मेरो बच्चाले जितिहाल्छ नि। अब के गर्ने त? दुईटा उपाय छ। मेरो बच्चालाई पनि तानेर यहाँ लिएर आउने एउटा उपाय, घिसारेर समातेर पछाडि ल्याउने, वा तपाईँको बच्चालाई मद्दत गरेर त्यहाँसम्म पुर्याउने अनि मात्र सँगसँगै दौडिन लगाउने। गर्नुपर्ने त सुल्टो बाटो यो होला नि त। तर अहिलेको यो अहिलेको समय हेरौँ त हामीले 2 वर्षभित्रमा, यो 2 वर्षभित्रमा आएको कम्युनिस्ट सरकारले यो यतातिर के ठोस कदम चालिएको भए, यहाँभित्र भएका कमजोर मानिसहरूलाई अलिकति ताकत दिएको भए, बल दिएको भए, आधार दिएको भए, आज एक प्रकारको काङ्ग्रेस भएर पनि कम्युनिस्ट पार्टीभन्दा फरक पार्टीको भए पनि कम्तीमा मेरो देश अगाडि बढिरहेको छ भनेर निश्चिन्त हुने अवस्था हुन्थ्यो नि त, ढुक्क हुने अवस्था हुन्थ्यो नि त। छ त छैन नि, बनेन नि, भएन नि। यत्रो रेलको गफ सुन्यौँ हामीले, पानीजहाजको गफ सुन्यौँ, रेल पनि चाहियो, पानीजहाज पनि चाहियो। तर हेर्नुहोस् त, 2 वर्षपछि प्रधानमन्त्रीले अप्ठ्यारो लाग्नुपर्ने हो नि त। 2 वर्षपछि प्रधानमन्त्री के भन्दै हुनुहुन्छ? काठमाडौँमा खाल्डो किन पुरिएन, म राति सुतेको ठाउँमा टङ टङ आवाज आउँछ भनेर अस्ति प्रधानमन्त्री बोल्दै हुनुहुन्थ्यो। 2 वर्षमा खाल्डो पुर्ने क्षमता यत्रो मौका पाएको कम्युनिस्ट सरकारले त्यसको विकास गर्न सकेन। 500 भन्दा बढी उद्योग बन्द भयो गएको 2 वर्षभित्रमा। सबै साहु महाजन सब भाग्न थालिसके। खल्तीमा पैसा भएको मान्छे मरी काटे खल्तीबाट पैसा निकाल्दैन। देशमा रोजगारी कहाँबाट आउँछ? प्रत्येक दिन 2000 मान्छे नेपाल छोडेर बाहिर जान्छन्। किन? देशमा रोजगारी छैन। वर्षको 5 लाख रोजगारी चाहिन्छ नेपालमा। कति रोजगारी आउँछ? पुलिसमा, आर्मीमा, शिक्षकमा, स्वास्थ्यकर्मी सबैमा रोजगारी यसो हेर्दै गर्दा जागिर जागिर भनेर देख्छौँ।
सबै प्रधानमन्त्रीले हस्ताक्षर गरेर ल मैले जागिर लगाइदिएँ, लाइन लगाएर लगाइदिएँ भने पनि प्रधानमन्त्रीले सबै देशभरिको रोजगारीलाई एक ठाउँमा ल्याएर ल तिमी भयो, ल तिमीले पायो, ल तिमीले पायो भने पनि जम्मा 50,000 मान्छेले काम पाउँछन्। 4.5 लाख मान्छेले काम पाउँदैन। ती मान्छे कहाँ जान्छन्? कतार जान्छन्, मलेसिया जान्छन्, भारत जान्छन्, कहाँ कहाँ किन जान्छन्? त्यहाँ ठुल्ठुलो निर्माण गर्न जान्छन्, उद्योग चलाउन जान्छन्। अब नेपाललाई बदल्ने भनेको के हो? नेपाललाई बदल्ने भनेको कतार र मलेसिया गएका केटाकेटीलाई नेपालभित्र बस्ने अवस्था बनाउने हो। इजरायल गएका छोरी चेलीहरूलाई फर्काउने हो। त्यो कसरी फर्कन्छ त? यहाँभित्र रोजगारी सृजना भएर फर्कन्छ। यहाँभित्र रोजगारी कसले सृजना गर्छ? उद्योग खुल्यो भने सृजना हुन्छ। उद्योग कसले खोल्छ? खल्तीमा भएको पैसा बजारमा निकालेपछि उद्योग खोलिन्छ, कल कारखाना खोलिन्छ। तर खल्तीमा भएको पैसा कोही मान्छे निकाल्नेवाला छैन। किन निकाल्नेवाला छैन? भरै छैन। डरमा कसैले पनि व्यापार गर्दैन, डरमा कसैले पनि व्यवसाय गर्दैन। किन 500वटा उद्योग बन्द भयो हेर्नुहोस् त गएको 2 वर्षमा। अर्को 3 वर्षमा भएका उद्योग धन्दाहरू सब चौपट हुनेवाला छ। त्यसैले जति नारा लगाउनुहोस्, कतार गएको भाइ फर्कनेवाला छैन, मलेसिया गएको इजरायल गएको छोरी फर्कनेवाला छैन। कोही यहाँ तपाईँ जति राख्नुहोस् न, कम्युनिस्ट हुनुहोस्, मुठी कस्नुहोस्, कोही तपाईँले नेपालभित्र काम पाउनेवाला हुनुहुन्न। नेपालभित्र काम पाउने कुराका निम्ति त यहाँभित्र भएको मान्छेले पैसा निकाल्नु पर्यो, बाहिर पैसा भएको मान्छे यहाँभित्र आउनु पर्यो। कोही आउँछ आउँदै? बेला बेलामा हामी कुरा सुन्ने गर्छौँ। सबैभन्दा बढी चुनावमा जाने गर्दाखेरि चर्चा के हुने गर्छ भने वृद्ध भत्ताको चर्चा हुने गर्छ। हाम्रो पार्टीले वृद्ध भत्ता दियो। म यो चर्चाको बारेमा मलाई बडो अचम्म लाग्छ। खास गरिकन युवा साथीहरूले यो कुरालाई जसरी बुझ्नु भएको छ त्यो बुझेको देख्दा बडो अचम्म लाग्छ। संसारमा चुनाव लड्न आउने पार्टीहरूले तपाईँ युरोपदेखि अमेरिकादेखि ठुल्ठुलो देशमा गएर हेर्नुभयो भने के भनेर भाषण गर्छ नेताले भने, अमेरिकाको चुनाव हुँदैछ अहिले, अमेरिकाको राष्ट्रपतिको चुनाव लड्न आउने मान्छेले म चुनाव जितेँ भने वर्षको यति हजार यति लाख रोजगारी सृजना गर्छु भनेर चुनाव लड्छ। नेपालमा चुनाव के भनेर लडिन्छ? म चुनाव जितेँ भने वृद्ध भत्ता यति पुर्याउँछु अनि युवाले ताली बजाउँछ। वृद्ध भत्ता दिनु हुँदैन, दिनुपर्छ। अहिले भएकोले पुग्छ, पुग्दैन, दोब्बर तेब्बर बनाउनुपर्छ। तर यसको कथा त बुझ्नु पर्यो। प्रधानमन्त्री भएर जब सिंहदरबार छिरिन्छ, प्रधानमन्त्रीको कुर्सीमा बसेपछि हातमा यत्रो ठुलो चाबी आउँछ। त्यो चाबी के को हो? सिंहदरबारको खुत्रुकेको। त्यो सिंहदरबार खुत्रुके भनेको तपाईँ घरभित्र छिर्दै गर्दा अहिले दिदीबहिनी माताहरूले जुन खुत्रुके राख्नुहुन्छ त्यस्तै देशको खुत्रुके हुन्छ। त्यो देशको खुत्रुकेमा देशभरिको आम्दानी खुत्रुकेमा राखिएको हुन्छ। आम्दानी मात्र भएर भएन, खुत्रुकेमा भएको पैसा सबै आफ्नो होइन, खर्च पनि गर्नु पर्यो, ऋण पनि तिर्नु पर्यो। गिरिजाप्रसाद प्रधानमन्त्री भएको बेलामा खुत्रुकेमा पैसा कति रहेछ? 12 अरब रुपियाँ रहेछ। 12 अरब हो, तर ऋण कति तिर्नुपर्ने रहेछ? पञ्चायतको पालोमा टाट पल्टेको उद्योगहरूको ऋण करिब करिब 1 अरब रुपियाँ तिर्नुपर्ने रहेछ। तलब कति खुवाउनु पर्ने रहेछ? 7-8 अरब त तलब खुवाउनु पर्ने रहेछ। हातमा पैसा कति बाँकी छ? जम्मा 1-2 अरब बाँकी छ। 1-2 अरबले के गर्ने अब? विद्यालय खोल्ने कि, स्वास्थ्य चौकी खोल्ने कि, बाटो पुर्याउने कि, पानी पुर्याउने कि? पुर्याउनु भयो। 3 वर्षपछि काङ्ग्रेसको सरकार ढल्यो, आफ्नै कारणले ढल्यो, हामी बाजेर ढल्यौँ। जनताले हामीले गल्ती गरेको अहिले भनेको जस्तै हामीलाई सजाय दिए, चुनाव हराइदिए। कम्युनिस्टको सरकार आयो, मनमोहन अधिकारी त्यो कुर्सीमा बस्नुभयो। मनमोहन अधिकारीलाई गिरिजाप्रसादले चाबी हस्तान्तरण गर्नुभयो। मनमोहनले खुत्रुके खोल्नुभयो। खुत्रुके खोलेर हेरेको त बुढा टुवा। कति पैसा रहेछ? 36 अरब। 12 अरबलाई बढाएर काङ्ग्रेसले 3 वर्षभित्र 36 अरब पुर्यायो। अब प्रधानमन्त्रीको हातमा कति आयो? 20-22 अरब रुपियाँ त उहाँले खर्च गर्न पाउने हुनुभयो। अनि उहाँले ज्येष्ठ नागरिकलाई 100 रुपियाँ दिन सुरु गर्नुभयो, जो अहिले बढ्दै बढ्दै गएको छ। कल्पना गर्नुहोस् त, गिरिजाप्रसादले त्यो 12 अरबलाई बुद्धि नपुर्याएर घटाएर 5-6 अरब पुर्याइदिएको भए बुढा मनमोहन अधिकारीले प्रधानमन्त्रीको कुर्सीमा आउँदै गर्दा तलब पनि खोल्न नसकेको बेलामा ज्येष्ठ नागरिकको भत्ता कहाँबाट बाँड्ने? संसारभरि यही हो। देश कतिखेर चल्छ भने खुत्रुकेमा भर्ने बुद्धि भयो भने देश धनी हुँदै जान्छ। खर्च गर्ने मात्र बुद्धि भयो भने देश कहिले पनि उँभो लाग्दैन। खर्च गर्न केही गाह्रै छैन, केही गाह्रो छैन। म यहाँको दिदीलाई लगेर तपाईँलाई म 1 अरब पैसा दिन्छु, तपाईँले के केमा खर्च गर्ने खर्च गरिदिनुहोस् भनेर भन्यो भने खर्च गर्ने कार्यक्रम त सबैले बनाउन सकिन्छ। ल, सुत्केरी भएको महिलालाई महिनाको 10,000 भत्ता, बेरोजगार हुनेलाई महिनाको 20,000 भत्ता, किसानलाई बाली लागेन भने महिना बाली नलागेको किसानलाई 2 लाख रुपियाँ, सजिलै कार्यक्रम बनाउन सकिन्छ। यस्तो कार्यक्रम बनाइएको छ। भेनेजुएला भन्ने देश छ, यस्तै भयो नेपाल जस्तै। त्यहाँ पनि कम्युनिस्ट चाहियो, कम्युनिस्ट चाहियो भने चाहिँ कम्युनिस्टको प्रधानमन्त्री राष्ट्रपति आउनुभयो। राष्ट्रपतिले घोषणा गरिदिनु, ए सुत्केरीलाई भत्ता, किसानलाई भत्ता, बेरोजगारलाई भत्ता, बिरामीलाई भत्ता, सब जनता खुसी, ताली। चुनाव यस्तो जित्नुभयो, 90% भोट ल्याएर जित्नुभयो। तर कसैले पनि सोधेन, के सोधेन भने तपाईँले बाँड्न त बाँड्नुभयो, तर खुत्रुकेमा पैसा चाहिँ कहाँबाट आउँछ भनेर सोधेन। तेल बेचेर आएको थियो, तेलको भाउ तलमाथि भएको, देश कङ्गाल। अहिले कस्तो अवस्था भएको छ? आमाले छोराछोरीलाई पाउरोटी खुवाउन नसक्ने अवस्था त्यही देशमा छ। 10-12 वर्षमा देशको हालत यस्तो भयो। ठ्याक्कै त्यही अवस्थामा नेपाल पुग्न लाग्यो। हेर्नुहोस् त अहिले सिंहदरबार खुत्रुकेको हालत कस्तो छ। अहिले गएको वर्ष करिब करिब हामीलाई 450 अरब रुपियाँ जति हाम्रो ऋण थियो। यो वर्ष ऋण बढेर अहिले 580 अरब भयो। ऋण के को लागि लिएको फेरि तपाईँले देख्नुभएको छ नि, बेला बेला पत्रिकामा आउँछ, पहेँलो टोपी लगाएर, छड्के झोला बोकेर, साबेल हातमा लिएर महिलाहरूबाट दुईटा फोटो हेर्नुभएको छ नि। त्यो बेला प्रधानमन्त्री रोजगारी कार्यक्रम भनेर काहीँ गाई धपाउने कार्यक्रम, काहीँ बाछा धपाउने कार्यक्रम, यो कार्यक्रमको लागि भनेर सरकारले ऋण लियो। तलब खुवाउन नसक्ने अवस्थामा पुग्न लाग्यो हामी। बाहिरबाट कमाएर पठाउने, केटाकेटीले पठाउने पैसा घट्यो, भन्सारमा उठाउने पैसा घट्यो, खुत्रुकेमा पैसा उठाउने कुरा घट्यो। किन? किनकि यति कुरा मैले भन्नु हुन्छ, नेपालको कम्युनिस्टसँग बाँड्ने बुद्धि छ, खुत्रुके भर्ने बुद्धि छैन। खुत्रुके भर्ने बुद्धि छैन भन्ने कुराको योभन्दा ठुलो प्रमाण अरू केही पनि हुँदैन। 2 वर्षले थाहा हुन्छ नाच्न जान्छ कि जान्दैन भन्ने कुरा खुट्टी हेरेर चाल पाइन्छ। 2 वर्ष यसै गरिकन बित्यो। यसको एउटा कारण नेपालको अहिले सरकार चलाएको कम्युनिस्ट पार्टीले अहङ्कार राख्यो, घमण्ड राख्यो, उसले यी सबै कुरालाई हेर्न चाहेन, एउटै कुरा। तर यति मात्र होइन, यसको अर्को कारण पनि छ। वैचारिक हिसाबले पनि समस्या छ। नेपालमा कम्युनिस्ट पार्टी कसको पार्टी? गरिबहरूको पार्टी, सुकुम्बासीहरूको पार्टी, कमजोरको पार्टी हो कि होइन? एकदमै हो, गरिबको पार्टी हो। गरिबको पार्टी भएकोले हेर्नुहोस् त दुःख के छ? नेपालमा गरिबको सङ्ख्या नघटोस् भन्ने दुःख छ, सुकुम्बासीको सङ्ख्या नघटोस् भन्ने दुःख छ। गरिबको सङ्ख्या घट्यो भने गरिबको पार्टी कमजोर हुन्छ, सुकुम्बासीको सङ्ख्या घट्यो भने सुकुम्बासीको पार्टी कमजोर हुन्छ। मैले आरोप लगाएको होइन, हेर्नुहोस् त, 2 दिन अगाडि प्रधानमन्त्रीको एउटा फोटो आयो। काठमाडौँमा एउटा एकदमै महँगो प्राइभेट कलेज छ। प्राइभेट कलेजको बाहिरपट्टि दौरा सुरुवाल चिटिक्क परेको प्रधानमन्त्रीको फोटो छ। बाहिर के लेखेको छ भने कलेजका संरक्षक सम्माननीय प्रधानमन्त्रीजी। त्यसको छेउमा प्रधानमन्त्रीको सल्लाहकारको फोटो उहाँले मुसुक्क हाँसेर राखेर बेलुका आफ्नो सामाजिक सञ्जालमा फोटो राख्नुभएको छ। एउटा सानो उदाहरण मात्रै। काठमाडौँको अस्पताल घुम्न आउनुहोस् त, काठमाडौँको प्राय सबै ठुल्ठुलो अस्पतालहरू कसले चलाएको छ? कुनै न कुनै नेपाल कम्युनिस्ट पार्टी एमालेको वा माओवादीको नेताले चलाएको अस्पताल छ। हुँदा हुँदा कस्तोसम्म अवस्था भइसक्यो भने मैले संसदमा उभिएर सोध्दै गर्दाखेरि यहाँ एकजना पनि कसैको केटाकेटी सरकारी विद्यालयमा पढेको कोही एकजना सांसद हुनुहुन्छ भन्दै गर्दा एकजना सांसदले चुइक्क बोल्न सक्नु भएन, कसैले बोल्न सक्नु भएन। यस्तो अवस्था किन? यस्तो अवस्था किन भने सजिलो भयो। म फेरि निजी विद्यालयमा पढ्ने कुरा खराब भनिरहेको छैन, निजी विद्यालय चलाउने कुरा खराब हो, म खालि राजनीतिको कुरा गरिरहेको छु। संसदमा आएर मुठी कसेर के भन्न पाइयो भने गरिबहरूले पढ्ने विद्यालयलाई राम्रो बनाउनु पर्छ दारा पिटेर भन्न पाइयो, तर छोरछोरीले आनन्दले जहाँ पढ्न पठाए पनि भयो। हेर्नुहोस् त देश कस्तो छ। राष्ट्रपति प्रधानमन्त्री विदेश उपचार गर्न जानुहुन्छ। विदेश उपचार गर्न जाने मात्र होइन, जाने बेलामा के भनेर जानुहुन्छ? एयरपोर्टमा प्रेस कन्फरेन्स गर्नुहुन्छ। मेरो पेटमा अलिकति सन्चो भएन, म जापान जाँदैछु, तपाईँहरू राम्रोसँग बस्नुहोला, पशुपतिनाथले तपाईँको कल्याण गरून् भनेर हामीलाई पशुपतिनाथको जिम्मा लगाएर जानुहुन्छ। उपचार गरेर आएपछि हामी तछाड मछाड गरेर नेताजीको स्वागत गर्न जान्छौँ। नेताजी आएपछि सोध्छौँ हामी, कस्तो भयो तपाईँलाई? उहाँले भन्नुहुन्छ मलाई ठिक छ, तपाईँलाई कस्तो छ भनेर पनि उहाँले सोध्नुहुन्न। पैसा कसले तिर्छ? पैसा सरकारको ढुकुटीबाट तिरिन्छ। मैले हो तपाईँको सांसद भएर हो संसदमा उभिएर जबरजस्ती कानुन बनाउन लगाएको, राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, नेता होस्, मेरै पार्टीको होस्, विदेशमा उपचार गर्न जाने भए घर बेचेर जाऊ, जग्गा बेचेर जाऊ, आफूले कमाएको पैसाबाट जाऊ, सरकारको ढुकुटीबाट एक रुपियाँ पनि लिएर जान पाइँदैन भन्ने कानुन बनाएर आएको अस्ति भर्खर। तर यो सरकारले त त्यो कानुनलाई पनि उडाइदियो। तपाईँहरू बागलुङको नागरिकको स्वास्थ्य बिमा म आएपछि मैले सुरु गरेँ, तर गर्दै जाँदा के थाहा भयो, यो बिमाले मात्र पुग्दैन। तपाईँ बिरामी हुनुभयो, महिनाको वर्षको तपाईँले अलिकति पैसा तिर्नु भएको छ, तपाईँलाई अस्पतालमा जाँदै गर्दा 50,000 रुपियाँसम्मको, अहिले 1 लाख रुपियाँसम्मको तपाईँको बिमाले कभर गर्छ। तर दुईवटा कुरा छैन, एउटा बिमा गऱ्यो अस्पतालमा गयो उपचार पाइँदैन, अर्को अलिकति महँगो रोग लाग्यो, क्यान्सर भयो, किडनीको रोग लाग्यो, कसैलाई पनि ठुलो रोग नलागोस् तर लाग्यो, घर बार सबै कुरा झिटीगुन्डा सबै कुरा जान्छ। यस्तो बनाएर हुँदैन। त्यसैले मैले कानुन बदलेँ। के भनेर कानुन बदलेँ? यस्तो होइन, म मेरो श्रीमती दुईटा छोरी, मेरो श्रीमती चिकित्सक छ, ऊ आम्दानी गर्छ, कमाउँछ। मेरो दुईटा छोरी भएको चारजनाको परिवार छ। सरकारले मलाई तोक दिन्छ, वर्षको तिम्रो परिवारले 50,000 रुपियाँ तिर्ने, मभन्दा अलिकति कम कमाउने छ तिमीले 20,000 तिर्ने। तपाईँको गाउँको राणा समुदायको थोरै कमाउने हुनुहुन्छ, सरकारले के भन्छ, तपाईँले 1 रुपियाँ पनि तिर्नु पर्दैन। तर जो हामीहरूमध्ये तिरेको मान्छे नतिरेको मान्छे जो बिरामी भयो भने पनि यही बागलुङकै अस्पतालले उपचार दिनुपर्छ, यहाँ नभएदेखि गएर पोखराले दिनुपर्छ, त्यहाँ नभएदेखि काठमाडौँको टिचिङ अस्पतालले दिनुपर्छ। क्यान्सर लागे पनि, किडनीको रोग लागे पनि बिरामी भएर अस्पतालभित्र छिरिसकेपछि 1 रुपियाँ पैसा, 10 लाख लागे पनि, 15 लाख रुपियाँ लागे पनि 1 रुपियाँ पैसा तपाईँले खल्तीबाट तिर्नु पर्दैन। त्यो कानुन बनाएर आएको। त्यो सरकारले त्यो कानुनलाई अगाडि बढाउने होइन, त्यो कानुनको पालना गर्ने होइन, गरिबको पार्टीले त्यो गर्ने होइन, त्यो होइन गर्नुपर्ने कुरा। म त्यसैले भन्छु, म त काङ्ग्रेसको नेता कार्यकर्ता हुँ, म भन्छु काङ्ग्रेस गरिबको पार्टी होइन। हेर्नुहोस्, मैले सधैँभरि भन्दै आएको, काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी हो। हुने खानेको पार्टी भएकोले काङ्ग्रेसले सबैलाई हुने खाने बनाउनुपर्छ, सबैलाई घर भएको बनाउनुपर्छ, सबै केटाकेटीले बराबर पढ्ने बनाउनु पाउनु। मेरो छोरी काठमाडौँको एउटा स्कुलमा पढ्दै गरेको र तपाईँको त्यो काखमा बसिरहेको छोरीले यहाँ जन्मे पनि, त्यहाँ जन्मे पनि, झुपडीमा जन्मे पनि, महलमा जन्मे पनि नेपाली नागरिक भइसकेपछि बराबर अवसर पाउने गरिकन दुईटैले उस्तै गरिकन स्कुलमा पढ्न पाउनुपर्छ। यो राणा समुदायको एकजना मान्छे बिरामी भयो भने प्रधानमन्त्रीले पाएको जस्तै उपचार यहाँको नागरिकले पाउनुपर्छ, किनकि म हुने खानेको पार्टीको मान्छे। त्यसैले प्रधानमन्त्रीले पाउने जस्तो उपचार यहाँको नानीले पाउनुपर्छ, मेरो बच्चाले पाएको जस्तो पढ्न यहाँको बच्चाले पनि पाउनुपर्छ, किनकि म हुने खाने पार्टीको मान्छे हुँ। यो हो नि त समस्या यहाँनिर छ। यो पार्टी नेपाल कम्युनिस्ट पार्टी अर्को कुरा हामीलाई आएर के भन्यो, हाम्रो पार्टी मात्रै देशभक्त पार्टी हो। कालापानी नेपालको यत्रो ठुलो भूभाग हेपेर लिएर गयो भारतले। अहिले मात्र भयो म भन्दिनँ, वर्षौँदेखि भारतले हेपिरहेको थियो। तर हेप्ने क्रम कस्तो भयो, यसपालि त आएर नक्सामै लगेर राख्यो। नक्सामा लगेर राखिसकेपछि हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, अरू नेताहरू प्रधानमन्त्रीलाई गएर भेटेर भन्नुभयो, तपाईँ हाम्रो प्रधानमन्त्री हो, भारतले हामीलाई हेपेको छ, यसका विरुद्ध लड्नुहोस्, हामी तपाईँको साथमा छौँ, तपाईँ खुट्टा नकमाउनुहोस्। यत्रो भनिसके पछाडि प्रधानमन्त्री यो बेलामा गएर लड्ने भिड्ने गरेर कुनै हालतमा तलमाथि हुन दिन्न भनेर भन्नुपर्ने होइन। भारतले वक्तव्य निकालिरहेको छ, हाम्रै ठाउँ हो भनेर। अस्ति हाम्रो सभापतिले भन्नुभयो, भनेको बेलामा उल्टो अहिले आएर सरकारको मान्छे नाकाबन्दीको बेलामा बोलेको थिइस्। यो बेलामा यत्रो कुराको साथ पाइसके पछाडि त्यत्रो सिमाना मिचिएर नक्सा जमिन लगिसक्यो, हाम्रो नक्सामा गालिसक्यो, अनि यत्रो वर्ष नेपाल यहाँ त भित्ता भित्तामा लेखिएको छ, ए भारत परस्त काङ्ग्रेस मुर्दाबाद, राष्ट्रघाती काङ्ग्रेस मुर्दाबाद, गण्डकी बेच्ने काङ्ग्रेस मुर्दाबाद, कोशी बेच्ने काङ्ग्रेस मुर्दाबाद। कालापानी लिएर गइसक्यो, कालापानी लिएर जाने कुरामा हामी छौँ तपाईँको साथमा भन्दै गर्दा नेपालको कम्युनिस्ट चुइक्क बोल्न सक्दैन। अब यहाँको कम्युनिस्ट साथीहरूले आफ्नो बिचमा छलफल गर्ने कि नगर्ने? महिलाको पार्टी हेर्नुहोस् त, पञ्चायतकालमा पनि महिलाको मन्त्रीमण्डलमा सहभागिता हुने बेलामा यत्रो संविधानमा लेखेर आइसकेपछि दुईजना महिलालाई घोक्रो ठ्याक ल्याएर निकाल्यो। एकजना महिला तैविषयक नाता सम्बन्धले गर्दा बाँच्नु भएको छ, दुईटा महिलालाई सडकमा निकालिदियो, महिला मन्त्री पनि पुरुष लिएर गएर बनायो। एउटा महिला उपसभामुख हुनुहुन्छ अहिले, त्यो महिला उपसभामुखलाई सभामुख बनाउनु नपरोस् भनेर प्रचण्ड र केपी ओली दुइटै भनेको भने राजीनामा दे, राजीनामा दे भनेर भनेको भने हुनुहुन्छ। महिलाहरू बोल्न गए, कराउन गयो भने ट्याउँ ट्याउँ बोल्ने होइन, कराउने होइन, हप्की खाएर आउनु परेको छ। आदिवासी जनजातिको पार्टी, अस्ति म पाँच थरमा थिएँ, पाँच थरमा हाम्रो गाउँपालिकाको अध्यक्ष बित्नु अमर नेमाङ, तर उहाँले मुद्दा बोकिराख्नु भएको छ, मरेपछि पनि मुद्दा उहाँको परिवारले मुद्दा केमा लागेको, उहाँले पाँच थरको आफू निर्वाचित भएको गाउँपालिकामा के गर्नुभएछ भने लिम्बू भाषामा, राई भाषामा, तामाङ भाषामा, मगर भाषामा र संस्कृत भाषामा यसमा विद्यालयमा पठन पाठन एउटा पढाइ थप्ने भनेर निर्णय गरेकोमा उहाँलाई अहिले मुद्दा लगाएर मरेपछि पनि उहाँ लगायतका 35 जना मुद्दालाई त्यहाँको कम्युनिस्ट पार्टीका साथीले मुद्दा लगाउनु भएको छ। यो हो यहाँको आदिवासीहरूको जनजातिको भाषा, धर्म, संस्कृति जोगाउने भनेको यही हो। यत्रो 2 वर्ष मौका पाए यत्रो कानुन बनेको छ, कानुन के बनाएका छौँ? दलितले, अल्पसंख्यकले, तपाईँहरू जस्तो राणा समुदायले तपाईँहरूको लागि रोजगारीमा विशेष अधिकार रहने, यो संविधानमा लेखेर आएपछि यो कानुन बनाउन आउने हो नि। काङ्ग्रेस थप्पडी बजाएर स्वागत गर्छ, यो सबै कानुनमा सरकारलाई साथ दिन्छ। खोइ यो विषयहरूमा काम गरेको, किन यो विषयहरूमा काम नगरेको? यो विषयहरूमा काम गर्नको निम्ति काम गरेन भनेर प्रधानमन्त्रीलाई भन्यो। प्रधानमन्त्री के भन्नुहुन्छ? एउटा किसानको कुरा लिएर एउटा सांसदले संसदमा बोल्नुभएको, प्रधानमन्त्रीजी किसानले मल पाएन, प्रधानमन्त्रीको उत्तर के छ? बडो उडाएर के भन्नुहुन्छ, धेरै हल्ला नगर, तिमीले कुरा बुझेका छैनौ, अब चुच्चो रेल आउनेछ, रेल चढेर मल आउनेछ। प्रधानमन्त्रीको उत्तर यही। झापाको सुकुम्बासीले प्रधानमन्त्रीलाई भेटेर के भनेछन् भने, प्रधानमन्त्रीजी चुनाव अगाडि त जग्गा दिन्छु भन्नुभएको थियो नि, खोइ जग्गा? प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा 22 अरबको टावर बन्दैछ, 22 अरबको। 22 अरब भयो भने त तपाईँको गाउँ बस्ती यो त के हुन्छ? 22 अरबको त्यो पनि ल एउटा टावर मात्रै। अनि प्रधानमन्त्रीले के भन्नुभएछ जमिन माग्न गएको सुकुम्बासीहरूलाई भने, प्रधानमन्त्रीको उहाँको भनाइ, तिमीलाई जमिन दिने कहाँ दिने भन्नको लागि जमिन कहाँ छ भनेर मैले हेर्नुपर्ने हुन्छ। त्यो टावरमाथि चढेर जमिन कहाँ कहाँ खाली छ भनेर हेर्छु अनि तिमीलाई जमिन दिन्छु। हेर्नुहोस् त प्रधानमन्त्रीले भन्नुभएको। मैले यो कुरा प्रधानमन्त्रीलाई उडाउन भनेको होइन। नेपालको कम्युनिस्टले यत्रो लामो समय पछाडि एक छत्र राज गर्न पाएको बेलामा, शासन गर्न पाएको बेलामा, यो बेलामा देश चलाउन पाएको बेलामा, यत्रो साथ पाएको बेलामा उहाँहरूको खास परीक्षा त अहिले भयो नि, यो बेलामा हो नि। काङ्ग्रेसले खुत्रुकेमा भरिदिएको बेलामा गएर बाँडेको वृद्ध भत्ता, त्यो बेलामा आफ्नै गाउँ आफ्नै बनाऊ भनेर खुत्रुकेमा टन्न पैसा लगेर पठाइदिएको पैसाको भरमा अहिलेसम्म हाम्रो सरकारले यो गर्यो, यो गर्यो, यो गर्यो भन्ने अहिलेसम्म त्यसको ब्याज उहाँहरूले खानुभयो। अब त प्रश्न अहिलेको हो नि। त्यसैले म एउटा एउटा कम्युनिस्ट साथीलाई आग्रह गर्न चाहन्छु, यत्रो वर्ष कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको साथीहरूलाई मेरो आग्रह छ, मलाई होइन तपाईँको नेतालाई प्रश्न गर्नुहोस् न एकपटक, खोइ कमरेड तपाईँको छोरीले गोल्ड मेडल खायो, तपाईँ फोटो राख्नुहुन्छ। यहीँको कमरेडहरू जानुभयो अस्ति अमेरिकामा, कमरेडहरू अमेरिका जानुहुन्छ र अनि फेसबुकमा राख्नुहुन्छ, मेरो छोरी संयुक्त राज्य अमेरिकाको फलाना विश्वविद्यालयमा विद्यावृद्धि गरेको तस्बिर मुसुक्क हाँस्दै भनेर राख्नुहुन्छ। उहाँको छोरी विद्यावृद्धि गरेर मुसुक्क हाँस्दै फोटो राख्ने, तपाईँको छोरछोरी यहीँ धुले मैदानमा खेलेर बस्ने। उहाँको छोरछोरीले पढ्न पाउनु हुँदैन भनेको होइन। हिजो कसैलाई बन्दुक बोकाउनु भयो, कसैलाई जीवनभरि मुठी कस्न लगाउनु भयो, ती कमरेडहरूलाई थोरै भए पनि लज्जाबोधका साथमा तपाईँप्रतिको जिम्मेवारी पुरा गर्ने नेपालको कम्युनिस्टलाई प्रश्न गर्ने नि यो कुरामा। तपाईँ कम्युनिस्ट पार्टीको त्यत्रो ठुलो नेता सुकुम्बासी भएर बुटवलको जग्गा लिएर, सुकुम्बासी भएर बुटवलको जग्गा लिएर अहिले बालुवाटारको जग्गा कम्युनिस्ट पार्टीको महासचिवले आफ्नो नाममा बनाउनु भयो। प्रश्न गर्ने होइन अहिले, यही हो। अनि यहाँको राणा साथीहरू सबैजना हाम्रो कम्युनिस्ट पार्टी, हाम्रो कम्युनिस्ट पार्टी, तपाईँको कम्युनिस्ट पार्टीको महासचिवले बालुवाटारको जग्गा खाइदियो, तपाईँको कम्युनिस्ट पार्टीको अर्को नेताले सिङ्गो बुढी गण्डकी खाइदियो, तपाईँको कम्युनिस्ट पार्टीको अर्को नेताले मेलम्ची खाइदियो। अनि प्रश्न गर्ने होइन, सोध्ने होइन यो बेलामा। यो बेलामा यो यतिखेर यत्रो मौका पाएको बेलामा सुशासन दिने काम कम्युनिस्ट पार्टीको होइन, यो बेलामा गर्ने होइन। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, अघि नै साथीहरूले भन्नुभयो तपाईँ पार्टी बदल्ने नबदल्ने पछि सोच्नु होला, तपाईँले पछि मन लागे बदल्नु होला, मन नलागे नबदल्नु होला, म त्यो पनि भन्ने, तर मत बदल्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु, मन बदल्नुहोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। 51-52 ठाउँमा चुनाव छ साथीहरू, यो चुनाव पछाडि देशैभरि फेरि नेपाल कम्युनिस्ट पार्टी जित्यो भने त्यसको अर्थ के पनि फरक पर्दैन, सरकार तलमाथि हुन्न, एउटा वडामा दिलबहादुरजी आउनु भएन, यहाँ कुनै पृथ्वी प्रलय केही हुँदैन। त्यसको सन्देश के जान्छ? यसको सन्देश यस्तो जान्छ कि माथि प्रधानमन्त्री केपी ओली सिंहदरबारको कुर्सीमा बस्दै गर्दा जब उहाँले देशभरिको नतिजा सुन्नुहुन्छ, तपाईँको वडाको नतिजा सुन्नुहुन्छ, उहाँलाई के लाग्छ भने जनता मसँग अत्यन्त खुसी रहेछन्, सबै जनताले दुध भात खान पाएका छन्, कोही नाखुस छैन, सबतिर आनन्द छ, सबतिर उज्यालो छ, सबतिर उमङ्ग छ, सबतिर रमाइलो छ। आहा, यस्तो पो हो त, लएर जनताले भोट हालेको, लएर कति राम्रो भएको छ। अनि के हुन्छ? अब बिचमा चुनाव छैन, 3 वर्ष यसै गरिकन सरकार चल्छ, 3 वर्ष अरू उद्योग धन्दा बन्द हुन्छ, 3 वर्ष किसानले थप दुःख पाउँछन्, 3 वर्ष कोही नेपाल लगानी गर्न आउँदैन, कतार गएको भाइ फर्कन्न, मलेसिया गएको भाइ फर्कन्न, इजरायल गएको बहिनी फर्कन्न, यी केटाहरू कसैले पनि मध्यपहाडी लोकमार्ग जत्रो बने पनि यहाँ एउटा नयाँ उद्योग आउँदैन, एउटा कल कारखाना आउँदैन, यो बन्द हुन्छ, कसैले नयाँ काम यहाँभित्र पाउँदैन। तपाईँको यहाँभित्र राणा समुदायको जस्तो जीवनस्तर छ यस्तै अवस्थामा तपाईँ रहनु। यत्रो मध्य पहाडी लोकमार्ग बन्यो, यसको फाइदा के हो त? अब बाटो बन्यो के हुन्छ? तपाईँ बागलुङ छिटो पुग्नुहुन्छ, बागलुङ छिटो पुग्यो पोखरा छिटो पुग्नुहुन्छ, पोखरा छिटो पुग्यो काठमाडौँ छिटो पुग्नुहुन्छ, काठमाडौँ छिटो पुग्यो कतार छिटो पुग्नुहुन्छ। यति हो त मध्य पहाडी लोकमार्गको जम्मा एउटा फाइदा भने के भन्दा कतार छिटो पुग्नुको लागि पहिला पहिला 2 दिन लाग्थ्यो अरे, अहिले काठमाडौँ छिटो पुगेर कतार छिटो पुगिन्छ अरे। यति त हो नि, यही हो त। यो लोकमार्ग बनिसकेपछि त हुने के हो त? अब काठमाडौँ गएका मानिस यहाँ फर्कुन्, कतार गएको मान्छे झोलामा पैसा बोकेर यहाँ आओस्, यहाँ सानो उद्योग चलाओस्, सानो कल कारखाना चलाओस्, ब्याङ्कले ऋण दियोस्, ऋण लिएर उसले लगानी गरोस्, त्यहाँ रोजगारीमा तपाईँका भाइ भतिजाले काम गरून्, तिनले कमाएको पैसाले यहाँभित्र टिनको छाना यहाँ गरेर यहाँ प्लास्टर गरून्, बिस्तारै बिस्तारै यहीँ धन सिर्जना होस्। यो हो नि त गर्न खोजेको, यो हो नि त बनाउन खोजेको। यो गर्न खोज्ने, बनाउन खोज्ने हाम्रो प्रयासलाई तपाईँको मद्दतको आवश्यकता छ। त्यसैले म यहाँको समुदायलाई खास गरिकन आग्रह गर्न चाहन्छु, एउटा मौका आएको छ, तपाईँले आफ्नो समुदायको एउटा युवकलाई, नौजवानलाई तपाईँले यहाँभित्र एउटा वडा अध्यक्ष बनाउने एउटा अवसर प्राप्त गर्नुभएको छ। म काङ्ग्रेसका स्थानीय साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले बडो सुझबुझका साथमा ठुलो न्याय गर्नुभएको छ, सुझबुझ पुर्याउनु भएको छ, पार्टीले सही निर्णय गरेको छ। जनताले यो निर्णयलाई अनुमोदन गरिदिने मेरो आग्रह छ। पार्टीले सही निर्णय गरेको छ। यसै गरिकन हो समुदायलाई उठाउने भनेको, माथि ठुल्ठुलो कुरा गरेर होइन, तलदेखि उठाउने हो, वडामा उठाउने हो, गाउँमा उठाउने हो। यो मौकाको प्रयोग गर्न म तपाईँहरूलाई आग्रह गर्छु। तपाईँले दिएको मतले यो पटक यहाँ तपाईँको समुदायको व्यक्तिलाई वडा अध्यक्ष बनाउँछ। यिनी वडा अध्यक्ष भइसकेपछि यिनीसँग मिलेर तपाईँको यहाँका युवकहरूलाई म काम गर्न चाहन्छु, यहाँको स्वास्थ्यमा म काम गर्न चाहन्छु, यहाँको अरू समुदायका साथीहरू कसैले पनि यो समुदायको भनेर कसैले अप्ठ्यारो मान्नु पर्दैन। उनले काम गर्दै गर्दा सिङ्गो वडाको हितमा काम गर्ने हो, यहाँको समुदायलाई प्राथमिकता दिएर काम गर्ने हो, त्यहाँ मद्दत गर्न चाहन्छु। यहाँभित्र हाम्रो मौसमजी लगायतको अरू वडा अध्यक्षहरूसँग मिलेर काम गर्दै गर्दा यहाँको गाउँपालिकालाई दबाब पर्छ, कृष्णजीहरूसँग मिलेर काम गर्दै गर्दा त्यसले थप फाइदा हुन्छ। माथि गण्डकीजी लगायत सुब्दा साहब हुनुहुन्छ, फमजी लगायत हाम्रो पार्टीको स्थानीय नेताहरू हुनुहुन्छ, उहाँहरूले निरन्तर रूपमा उहाँलाई झकझकाउनु हुनेछ, इमान्दारितापूर्वक उहाँले काम गर्नुहुनेछ, यहाँ ठिक हुनेछ र माथि एउटा सन्देश जानेछ, नेपालको कम्युनिस्ट पार्टीलाई सन्देश जानेछ, देशभरिका हामीलाई मत हालेका, कम्युनिस्ट आन्दोलनमा लागेका, हाम्रो पार्टीको झन्डा बोकेका मानिसहरू आज हामीसँग खुसी छैनन्। यत्रो मौका पाउँदै गर्दा पनि हामीले गल्ती गर्यौँ भन्ने कुरा उनले हामीलाई सम्झाउन चाहेका छन्, सच्याउन चाहेका छन्। सम्झिनुभयो, सच्चिनुभयो, फेरि फर्केर त्यही पार्टीलाई मत हाल्नु होला। सम्झिनु भएन, सच्चिनु भएन, फेरि तपाईँले नयाँ निर्णय गर्नुहोला। तर यस्तो अवसर, यस्तो मौका नछोडिदिनको लागि तपाईँहरूसँग आग्रह गर्दै, पहिलो पटक योभन्दा तलपट्टि धेरै पटक गएँ, तपाईँहरू गाउँमा चढ्ने मौका पाएको छु, फेरि पनि तपाईँहरूको गाउँमा आउँछु, आउने इच्छा छ, यो समुदायको लागि केही गर्ने इच्छा छ। अझ वडा अध्यक्ष दिलबहादुर भयो भने बढी गर्न सक्छु, बढी मसँग भएको आफ्नो कुरा लगाउन सक्छु। म केन्द्रमा काम गरेको एउटा नेता, एउटा पार्टीको कार्यकर्ता, एउटा सदस्य, नेता पनि नभनौँ, एउटा पार्टीको कार्यकर्ता, एउटा सदस्य, एउटा जनप्रतिनिधि, बागलुङको यहाँको एउटा वडाको पछाडि परेको समुदायको बृहत्तर हितका निम्ति, यस कारणले गर्दा, किनकि म चुनावमा आएको छु, म जनताको राजनीति गर्ने, एउटा जनताको सेवकको रूपमा काम गर्ने एउटा सामान्य मान्छे हुँ। यत्रो कुरा बोलेको छु, यत्रो कुरा रेकर्ड भएको छ, यहाँ सबै यत्तिका कुरा वडाको चुनावमा आएर त्यो बोलिसकेपछि अब मैले यहाँबाट भाग्न पाउँदिनँ। अब यहाँ म यहाँ बाध्य, मैले एम्बुलेन्स पनि ल्याउनै पर्छ, उनले गर्न खोजेको स्वास्थ्यमा पनि मैले मद्दत गर्नै पर्छ, यहाँका युवाहरूलाई पनि मैले मद्दत गर्नै पर्छ, यहाँका केटकेटीलाई पनि मैले मद्दत गर्नै पर्छ। छोप्नुहोस् तपाईँले यहीँभित्र सधैँ जितेको नेकपालाई तपाईँले जिताउँदै गर्दाखेरि तपाईँको सांसदले भनिसके 25 वर्ष, 25 वर्ष भनेर भनिसक्नुभयो। त्यो 25 वर्ष शासन गर्दै गर्दा तपाईँहरू त गन्तीमा पनि आउनुहुन्न। यो गाउँ त त्यसै हाम्रो, यो टोल त त्यसै हाम्रो, यहाँका राणाहरू त्यसै हाम्रो, तपाईँलाई हेरे पनि हाम्रो, नहेरे पनि हाम्रो, गरे पनि हाम्रो, नगरे पनि हाम्रो। त्यो स्थिति बनाउने या बदल्ने तपाईँले सोच्ने बेला हो। तपाईँले सोच्नुहुन्छ र यो पटक उचित निर्णय गर्नुहुन्छ भने विश्वास व्यक्त गर्दै मेरो कुराहरू सुनिदिनु भयो, यहाँहरू सबैप्रति आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।